टिपर गाडी नम्बर का चालक म ईश्वरको नाममा शपथ गर्छु कि
गाडीमा सङ्गीतको उफर तथा झलर र सिसामा स्टिकर राख्दिनँ। बस्ती क्षेत्रमा प्रेसर हर्न बजाउँदिनँ। जथाभावी ओभरटेक तथा पार्किङ गर्दिनँ। तीव्र गतिमा गाडी चलाउँदिनँ। गाडी चलाउँदा मोबाइल फोन प्रयोग गर्दिनँ। भिजिट नेपाल 2020को प्रचार प्रसारको लागि मेरो गाडीमा स्टिकर टाँस्नेछु। भगवान् विश्वकर्मा भगवान्लाई साक्षी राखेर ईश्वरको नाममा शपथ गर्दछु।
यो दृश्य बनेपामा टिपर चालकहरूले ईश्वरको नाममा खाएको शपथको हो। बागमती टिपर व्यवसायी सङ्घ र जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेको समन्वयमा अरनिको राजमार्ग र बीपी राजमार्गमा गुड्ने टिपर चालकहरूलाई कानुन पालना गर्नको लागि र भ्रमण वर्षको प्रचार गर्ने गरी चालकलाई ईश्वरको नाममा 10 बुँदे शपथ खुवाइएको हो। काभ्रे हुँदै दैनिक 2000 भन्दा बढी टिपर गुड्ने गरेको छ र चालकलाई सचेत बनाइयो भने पनि सडक दुर्घटनामा केही मात्रामा भए पनि कमी आउने विश्वासका साथ चालकलाई यस किसिमको शपथ गराइएको काभ्रेका प्रमुख जिल्ला अधिकारी श्रवण तिमल्सिनाले जानकारी दिनुभयो।
खास गरिकन यो हाम्रो काभ्रे जिल्लामा चाहिँ दुईवटा हाइवे छ, बीपी हाइवे र अरनिको हाइवे, यो दुईवटा हाइवे छ। र यहाँ धेरै टिपर, थुप्रै टिपरहरू छन्, करिब 2500को सङ्ख्यामा टिपरहरू यहाँ गुड्ने गर्छन्। त्यसले गर्दा टिपर चलाउने चालकहरूलाई उहाँहरूलाई जिम्मेवार बनाउन सकियो भनेदेखि चाहिँ निश्चय पनि यसले सडक दुर्घटनालाई न्यूनीकरण गर्न धेरै ठुलो सहयोग पुर्याउँछ। त्यो अपेक्षा हामीले राखेका छौँ र अब यो चाहिँ यो शपथ ग्रहण पनि आज हामीले उहाँहरूलाई खुवाएका छौँ र त्यहाँ विभिन्न शपथ ग्रहणमा यहाँहरूले थाहा पाइसक्नु भएको छ, बुँदाहरू हामीले राखेका छौँ, त्योप्रति चाहिँ प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ।
साना सवारी साधनको गल्तीमा पनि आम जनमानसको नजरमा सधैँ टिपरहरू नै दोषी हुने गरेको कुरा स्वयं नेपाल प्रहरीले स्वीकार्ने गरेको छ। साथै ट्राफिक र चालक दुवैको आफ्नो कर्मथलो सडक भएकाले चालकहरूको लापरवाहीले गर्दा ट्राफिक प्रहरी जवाफदेही हुनुपर्छ। तसर्थ चालकवर्ग स्वयंले सावधानी अपनाउनु पर्ने प्रहरीको भनाइ छ।
गाडीले अथवा सानो कुनै भनौँ न मोटरसाइकलले ठुलो गाडीलाई हान्ने, अनि त्यसपछि आफूले गल्ती गरिसकेपछि त्यो जुन गल्ती गरेको छ त्यो गल्ती नगरेको गाडीले चाहिँ त्यसको सजाय चाहिँ भोग्नुपर्ने अवस्था विद्यमान जुन छ त्यसलाई हामीले स्वाभाविक रूपमा त्यसलाई हटाउँदै जानुपर्छ र त्यसमा मेरो चाहिँ प्रयास चाहिँ रहनेछ। तपाईँहरूले गरेको गल्तीको कारणले त्यसको दोष चाहिँ हामीले भोग्नुपर्ने अवस्थाहरू पनि छ। किनभने तपाईँहरूको एउटा सानो लापरवाहीको कारणले अथवा तपाईँहरूको सानो दोषको कारणले कुनै दुर्घटना भयो भने त्यसको पहिलो फेस गर्नुपर्ने चाहिँ प्रहरी हुन्छ। त्यो हुनाले यहाँहरूसित मेरो विनम्रतापूर्वक अनुरोध के छ भने हो, यो टिपरको यसको बनावट, यसको इन्जिन, यसको सबै जति पनि यसको बनावट छ त्यसले अब अहिले नयाँ नयाँ युवकहरू पनि यसमा चाहिँ बढी चालकको रूपमा काम गर्नुहुन्छ। त्यो हुनाले त्यो जोस जाँगरहरू पनि होला, तर पनि यसलाई यहाँहरूले अलिकति धैर्यतापूर्वक, अलिक संयमतापूर्वक, अलिकति भनौँ न विचार गरेर यसलाई गुडाइदिनु भयो भने स्वाभाविक रूपमा ती अहिले जति पनि टिपरको सन्दर्भमा लगाइएका जति पनि हामीलाई लगाइएका ब्लेमहरू छन्, ती ब्लेमहरू चाहिँ कम हुन्छन् भन्ने कुरामा मेरो चाहिँ विश्वास छ।
सडक दुर्घटना न्यूनीकरणको प्रमुख जिम्मेवार भनेको चालक भएकाले चालक सचेत भई गाडी चलाएमा सडक दुर्घटनामा न्यूनीकरण हुने देखिन्छ। चालक आफै सचेत नभएसम्म दुर्घटना न्यूनीकरण नहुने र चालकलाई थप जिम्मेवार बनाउनको लागि यस किसिमको कदम चालिएको बागमती टिपर व्यवसायी सङ्घका अध्यक्ष प्रेम लामाले बताउनुभयो। साथै समग्र देशको ऐना सडकले देखाउने भएकाले हामीले सडकको प्रयोगमा धैर्यता गर्नुपर्ने उल्लेख गर्नुभयो।
सडकमा कुर्ने धैर्यता कसैले राख्दैन भने ऊ चाहे ब्याङ्कमा जाओस्, चाहे मालपोत कार्यालयमा जाओस्, इभन किन पार्टीमा भोज खानु किन नजाओस्, ऊ पालो मिच्नै खोज्छ। प्लेट समातेर एकछिन बस्ने कुर्ने धैर्यता समेत राख्दैन। त्यसकारण सडक यो समाजको सभ्यताको एउटा ऐना हो।
सडकबाटै नसुध्रिकन यो देश सुध्रिने स्थितिमा हामी पुर्याउन सक्दैनौँ।
शपथ कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति काभ्रेका प्रमुख उद्धव केसीले दुर्घटना चाहेर नहुने र कानुनमै भएको कुरालाई शपथ खुवाइरहनु नपर्ने भए तापनि सवारी चलाउने क्रममा चालकलाई सजग बनाउनको लागि शपथ दिलाइएको उल्लेख गर्नुभयो।
यो शपथ गर्नुपर्ने कुरो होइन, सुनेको छैन कि भनेर मात्रै भनेको कुरो हो। किनभने कानुनमा लेखिएको कुरो फेरि शपथ खाइरहनु पर्छ र दुर्घटना गर्दिन भन्ने कुरो। तर दुर्घटना चाहेर गरेको होइन, त्यस कारणले कमसे कम यता साँगाड यता आउँदाखेरि त्यो ओह्रालोमा अनि त्यो एक्सिलेटर थिच्ने बेला ए हिजो त मैले पुल बजारमा बसेर शपथ खाएको थिएँ नि त हो, यो दौडिया देख्यो भने त के गर्लान् भन्ने कुरो झस्स मनमा भयो भने दुर्घटना कम भइहाल्छ।
काभ्रे जिल्लामा हुने सवारी दुर्घटनामा 50% टिप्परको संलग्न हुने गरेको देखिन्छ। गत आर्थिक वर्ष 75-76 मा भएका 70 मध्ये 34 सवारी दुर्घटनामा टिप्परको कारणले भएको थियो र टिप्परकै कारण 11 जनाको मृत्यु भएको थियो। समग्र सडक दुर्घटनाको ग्राफलाई हेर्दा पनि 86% भन्दा बढी सडक दुर्घटना चालककै लापरवाहीले गर्दा हुने गरेको पाइएको छ। यदि चालकहरू सचेत हुने हो भने दुर्घटना कम हुने देखिन्छ।
करिब करिब 86% दुर्घटना चाहिँ चालकको लापरवाहीको कारणले हुन्छ भनेर हामीले हाम्रो केन्द्रीय तथ्याङ्कले देखाउँछ। त्यसको अर्थ के होइन भने चालकले बदमासै गर्यो भन्ने चाहिँ होइन, तर या वा त्यो हिसाबमा चाहिँ फेरि त्यो के भने टिप्परको मात्रै होइन, होइन, त्यसमा त सानो मोटरसाइकल पनि हुन्छ। सबभन्दा बढी दुर्घटना हुने मोटरसाइकल हो, त्यसपछि गाडीहरू हुन्छ, अरू सानो कारहरू हुन्छ, अनि त्यसपछि ठुलो गाडी हुन्छ। तर के हो भने स्वाभाविक रूपमा 86% चालकको लापरवाहीको कारणले दुर्घटना हुने गर्छ। भनेपछि त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ। त्यही भएर तपाईँहरूले जति राम्रोसँग त्यो गाडी चलाइदिनु भयो, भोलि यहाँ हुने अब कतिपय पहिला पहिला दुर्घटनाहरू भएर यहाँ टिप्पर जलाएका घटनाहरू पनि मैले सुनेको छु। त्यही अब आउँदा दिनहरूमा त्यस्ता घटनाहरू नदोहोरिन् भन्नको लागि हामी सचेत हुन जरुरी छ।
टिप्पर व्यवसायी र चालकको फेरि आफ्नै पीडा र गुनासो रहेको पाइन्छ। सरकारले उपत्यकामा 8 बजेपछि मात्र टिप्परलाई प्रवेश दिँदा यो व्यवसाय रात्रिकालीन व्यवसायको रूपमा परिणत भएको छ, जसले गर्दा चालकलाई खाना र विश्रामको समस्या परेको व्यवसायीको तर्क छ।
हाम्रो राति मात्रै गाडीहरू आवत जावत गर्नुपर्ने पाउने काठमाडौँमा जुन व्यवस्था छ, उपत्यकाभित्र छिर्नु नपाउँदाखेरि हाम्रो रात्रिकालीन व्यवसायको रूपमा परिणत हुँदैछ बिस्तारै यो व्यवसाय, जहाँ हाम्रो चालक साथीहरू, सहचालक साथीहरूले चाहिँ मतलब राति होटेल खोलिदिँदैन, खाना खाने ठेगान हुँदैन। एकचोटि पनौती चार डोबा के अरे ठाडो बाटो छेउको होटेलमा चालक साथीहरू 9 बजीतिर खाना खाँदै हुनुहुन्थ्यो। 9 बजीतिर खाना खाँदै गर्दाखेरि प्रहरीले पक्रेर लगेको पनि हामीले सुनेका छौँ, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। यो खालको पीडाहरू छ।
अरू सवारी साधनको गल्ती हुँदा पनि दोष टिप्परले नै पाउने गरेको र टिप्पर भन्ने बित्तिकै यमराजको संज्ञा दिइने गरेका कारण पनि चालकहरू निराश भएको पाइन्छ। बालबालिकादेखि वृद्ध वृद्धासम्मको मानसिकतामा यस किसिमको प्रभाव पर्नु राम्रो होइन र केही सीमित चालकको कारण सबै चालकलाई दोषीको भागीदारी बनाइएकोमा चालकहरूको गुनासो छ।
टिफरलाई त कतिसम्म गिराइदिन्छ कि एउटा टिफर ड्राइभर मात्रै हो यो ज्यानमा हो भन्ने मना। अस्ति मैले एउटा सानो फुच्चे भेटाएको थिएँ, यो त यमराज हो नि अङ्कल है भन्दै आइरह। अब त्यो मान्छेको दिमागमै पारिदिन्छ क्या, मान्छेले सोच्नु नि पर्ने हो नि त। एउटा अब ट्रकले मान्छे मारिरहेको छ चोक चोकमा, ट्रकको फोटो छ हेडलाइन्समा, टिफरले मान्छे मारे, टिफरको आतङ्क रोकिएन भन्छ, त्यो भन्ने कुरा हो नि।
कानुनमा भएका कुरा पालना गर्नको लागि शपथ खुवाइरहनु पर्दैन, तर ती चालकहरूलाई कानुनमा भएका कुरा बुझाउन र आम जनमानसलाई सडक सबैको हो, गल्ती सबैबाट हुन सक्छ, हामी आफै सचेत हुनुपर्छ भन्ने कुरा सम्झाउनको लागि यस किसिमको प्रयत्न पक्कै पनि सकारात्मक हुन सक्छ।